यो युनिट 11 अन्तर्गतको पर्छ, क्वान्टिटी एनालाइसिस अन्तर्गत पर्छ है। यहाँनिर हामीले prepare pay off table and regret table भनेको छ र युनिट्स अफ डिमान्ड दिएको छ, सेलिङ प्राइस छ, कस्ट प्राइस छ अनि you are required to give decision on the basis of maximax criteria, minimax criteria and maximin criteria भनेको छ। अब हामीले यहाँनिर पहिला त हामीले के पे अफ टेबल बनाउनु पर्यो। आफ्टर then हामीले म्याक्सिम्याक्स क्राइटेरिया, मिनिम्याक्स क्राइटेरिया र म्याक्सिमिन क्राइटेरियाको आधारमा बसेर डिसिजन दिनुपर्ने हुन्छ है। अब त्यसको लागि हामीले सबैभन्दा पहिला त हामी के गरौँ त, यसको टेबल बनाएर हामी हेरौँ। यसको लागि अब हामीले के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला यसको हाम्रो सिपी र एसपी दिएको छ है। अब यो कति छ भन्दाखेरि यसको सिपी चाहिँ कतिमा किनेको भन्ने कुरा गर्छ भन्दाखेरि यसको चाहिँ 140मा यसको सिपी छ र यसको चाहिँ सेलिङ प्राइस कति छ त हामीसँग 200 छ। यसको अर्थ भयो हामीले प्रोफिट। अब हामीले प्रोफिट पर युनिट चाहिँ कति आउने रहेछ भन्दाखेरि 200 माइनस 144 भनेको रुपिस 60 आउने रहेछ है। 60 रुपिस प्रफिट हुने रहेछ। अब यसपछि हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि यसमा लेट अब हामीले स्टकलाई हामीले यहाँ एस मानौँ अनि डिमान्डलाई चाहिँ हामीले डी मानौँ है। अनि बिक्री नभएको हुन्छ नि अनसोल्ड क्वान्टिटिज भन्छ होइन, अनसोल्ड क्वान्टिटिज बिक्री नभएकोलाई एस माइनस डी, हामीले कति राख्छौँ माइनस कति बिक्री भयो। अब यसको पहिलाको हिस्ट्री अनुसार यसको डिमान्डहरू कस्तो छ भन्ने कुरो यहाँ पहिला सुरु गरौँ। यसको डिमान्डहरू कसरी बिक्री गर्छ भन्दाखेरि जस्तो 12, 13, 14, 15, 16 र 17 यति युनिट्सहरू बिक्री भएको छ भने हाम्रो स्टक पनि यही हुनु पर्यो, 12, 13, 14, 15, 16 र 17। अब हामीले नाफाको एउटा कन्डिसन बनाउनु पर्यो जसलाई हामीले पे अफ भन्छौँ। यो पे अफ चाहिँ हाम्रो स्टक र डिमान्ड अथवा स्टेट अफ नेचरको बिचको कम्बिनेसन कारणले आउने प्रोफिट हुन्छ। अब यसमा हाम्रो यदि स्टक चाहिँ डिमान्डभन्दा कम भयो, स्टक डिमान्डभन्दा कम भयो अथवा स्टक र डिमान्ड बराबर भयो भने यो दुईटा अवस्थामा हाम्रो सामान सबै बिक्री हुन्छ। जस्तै हामीले 12 पिस राख्यौँ, 12 एकाइ राख्यौँ, 12 एकाइ नै हाम्रो बिक्री भयो अथवा 12 भन्दा बढी बिक्री हुन आयो, 13, 14, 15, 16 जति आए पनि हाम्रो 12 जना नै अथवा 12 थान नै बिक्री भयो भने यति बेला हाम्रो सबै बिक्री हुन्छ। यति बेला हाम्रो के गर्नुपर्छ, प्रोफिट मल्टिप्लाई अब सोल्ड, एउटा बिक्री भयो भने हामीलाई प्रोफिट 60 आउँछ। अब यहाँ त हाम्रो स्टक कम भयो वा डिमान्डसँग बराबर भयो भने त सबै स्टक बिक्री भइहाल्छ। हाम्रो स्टक चाहिँ डिमान्डभन्दा कम छ वा स्टक र डिमान्ड बराबर छ भने त सबै बिक्री भइहाल्छ है। जस्तै हामीले 12 थान राख्यौँ, त्यो दिन 12 जना किन्न आयो, 13 जना किन्न आयो, 14 जना किन्न आयो, तर हाम्रो सामान 12 थान सबै बिक्री हुन्छ। अब यसको अर्को पे अप हेरौँ है त। अर्को पे अप भनेको चाहिँ यदि हाम्रो सामान चाहिँ डिमान्डभन्दा धेरै छ हैन, जति मानिसलाई चाहिने हो त्योभन्दा धेरै भयो भने त यो त बिक्री त हुँदैन, जस कम बिक्री हुन्छ त्यति बेला के गर्नुपर्छ, हाम्रो प्रोफिट त हुन्छ बिक्री भए बापत मल्टिप्लाई सोल्ड माइनस, अब बिक्री नभएकोले हामीले किन्न त पर्छ, सिपी मल्टिप्लाई कतिवटा बिक्री भएन हैन। अब एउटा बिक्री भयो भने हामीलाई 60 रुपियाँ आउँछ, तर हाम्रो सबै स्टक बिक्री हुँदैन, कारण मागभन्दा हाम्रो सामान धेरै हुन्छ, डिमान्ड हाम्रो बिक्री चाहिँ डिमान्ड मात्रै हुन्छ, माइनस एउटा किन्दाखेरि कति जान्छ 140 रुपियाँ, अनसोल्ड भनेको बिक्री नभएको S minus D, S minus D भनेको बिक्री नभएको है। अनि 60 D minus 140 S minus minus plus 140 D, अनि यो 140 र 60 जोड्दाखेरि 200 D minus 140 S। अब यो चाहिँ सबै सामान बिक्री हुँदाको नाफा, यो चाहिँ केही सामान मात्रै बिक्री हुँदाको नाफा। अब यसलाई हामीले मिलाएर के गर्छौँ भन्दाखेरि अब पे अप टेबलमा यसलाई हामी उल्लेख गर्छौँ है। पे अप टेबलमा अब हामीले मानहरूलाई राख्छौँ। अब पे अप टेबल चाहिँ कस्तो बनाउनु पर्यो भन्दाखेरि यहाँ है त, अब पे अप टेबलको लागि हामीले म यहाँ पे अप टेबल बनाउँदैछु। पे अप टेबललाई यसरी लाइन तान्नु पर्यो होइन, र यता साइडको लाइनमा चाहिँ हामीले यसरी तानिदिउँ है, यतिसम्म होइन, यसरी तानिदिएर अनि यसलाई यसरी दुईवटा भाग लगाइदियो भने यो सजिलो हुन्छ होइन। यसो गरेपछि एउटा यताको भाग चाहिँ जहिले पनि स्टेट अफ नेचर भनेको डिमान्ड, यसको भाग चाहिँ हाम्रो स्टक हुन्छ कि। अब हाम्रो डिमान्ड चाहिँ कति छ भन्दाखेरि जस्तै यसरी 12, 13, 14, 15, 16, 17, यो चाहिँ हाम्रो डिमान्ड हो। अब यही अनुसारको हाम्रो स्टक पनि चाहिन्छ होइन। जस्तो स्टक पनि 12, 13, 14, 15, 16 र 17 भनेपछि यता अब हाम्रो लाइन तान्नु है त, यस्तो यसरी यसै गरी ठाडोमा पनि तान्नु यसलाई होइन। अलिकति अब यो लामो भएर के गर्दैन होइन। त्यसपछि यसलाई हामीले यस्तो गर्नु पाउँछौँ, यसलाई D1, D2 होइन, D3, D4, D5, D6। त्यस्तै यहाँनिर S1 बराबर, S2 बराबर, S3 बराबर, S4 बराबर, S5 बराबर र S6 बराबर। अब स्पेसली यसको क्यालकुलेसन हामी केही घटाएर गर्छौँ है। अब यसको क्यालकुलेसन यहाँनिर भनौँ यसरी क्यालकुलेसन है। अब यसलाई हामीले चाहिँ यसलाई पे अफ टेबल भन्छौँ है। यस्तोलाई चाहिँ हामी रो भन्छौँ, यस्तो ठाडो कोलम भन्छौँ। अब यसलाई हामीले P11 लेख्छौँ भनेको फर्स्ट रो फर्स्ट कोलम। यसलाई हामीले P21 लेख्छौँ भनेको सेकेन्ड रो फर्स्ट कोलम। यसलाई हामीले P31 लेख्छौँ कारण थर्ड रो फर्स्ट कोलम। यसलाई त्यही अनुसार यसलाई हामीले होइन, जस्तो यहाँनिर यसलाई हामी P41 लेख्छौँ, P51, P61 यस्तो लेख्छौँ है। अब यसलाई हामी आइडिया पुऱ्याउनु पर्छ। जस्तै हेरौँ है त, सुरुमा यो एस राखौँ, एस बराबर 12 र डी चाहिँ 12 मात्रै राखौँ, डी बराबर 12। अब एस पनि 12 डी पनि 12 भन्दा हाम्रो सबै सामान त बिक्री हुन्छ। यो स्टाइलको भयो क्या, एस र डी बराबर भयो भने त हाम्रो सबै स्टक बिक्री हुन्छ, नाफा 60 एस हुन्छ है। अब यस्तो भयो भने यसलाई हामीले P11 लेख्छौँ। अब हाम्रो प्रोफिट चाहिँ 60 एस, किनभने हाम्रो स्टक र डिमान्ड बराबर भयो नि त, 60 अनि एसको मान कति छ 12, 12 छक्का 72, त्यो दिनको हाम्रो नाफा चाहिँ 72 हुन्छ। अनि यसलाई एन सो अन गर्ने। अब हेरौँ है त, अब यसको मान चाहिँ हामीलाई कति आयो त, हामीलाई 720 आयो है। अब यसलाई हामीले के भन्छौँ भने नि, यो डायगोनल चाहिँ ध्यान दिनु पर्यो हामीले। डायगोनल भनेको विकर्ण है, कस्तोलाई भन्दाखेरि नि जस्तो एस पनि 12 डी पनि 12, एस पनि 12 13 डी पनि 13 होइन, एस पनि 14 डी पनि 14, एस पनि 15 डी पनि 15, एस पनि 16 डी पनि 16, एस पनि 17 डी पनि 17। भनेपछि यस्तो प्रकारकोलाई हाम्रो डायगोनल भयो है। यो भनेको बराबर हुँदाखेरि अब यो डायगोनल भन्दा पछाडिको मान चाहिँ एउटै हुन्छ। जस्तो यो 720 आयो नि, अब यो त डायगोनल पऱ्यो नि त, सबै 720 नै हुन्छ। यो 720, यो पनि 720, यो पनि 720 र यो पनि 720। अब यो डायगोनल पछाडिको सबैको एउटै हुन्छ, यो डायगोनल पछाडिको सबै एउटै हुन्छ, यो डायगोनल पछिको सबै एउटै हुन्छ, यो पछाडिको एउटै हुन्छ है। अब यस पछाडि हाम्रो अलिकति यहाँ आइडिया लगाएपछि एकदम छिटो मिल्छ है। अब यहाँ हेरौँ त फेरि, अब मैले एस चाहिँ 13 पुऱ्याएँ, एस चाहिँ 13 पुऱ्याएँ, अनि डी चाहिँ फेरि 12 राख्नुपर्छ, डी चाहिँ 12 राख्नुपर्छ है। यसो राख्दाखेरि हाम्रो अब P21, अबको नाफा भनेको चाहिँ हाम्रो स्टकभन्दा डिमान्ड कम भयो नि त, हामीले स्टकभन्दा डिमान्ड कम भयो भने हाम्रो नाफा चाहिँ यो हुन्छ है। स्टकभन्दा डिमान्ड कम भयो भने हाम्रो नाफा यो हुन्छ। हाम्रो नाफा चाहिँ कति छ? 200D minus 140S है। हाम्रो नाफा चाहिँ यो हुन्छ। अब 200D भनेको 12, 140, एस भनेको 13, 12 दुना 24 है। अब यसलाई हामीले गुणा गर्नुपर्छ है। यसलाई गुणा गर्दा कति आउँछ? जस्तै 140 गुणा 13, यो आयो 1820। अब यसलाई घटाउनु पर्यो नि त होइन। 2400 माइनस 1820 घटायो भने कति आउँछ त? 580। अब यसलाई चाहिँ 580 राख्नु पर्यो। यो चाहिँ 580। अब हामीले एवं प्रकारले नि एस 13 डी 13 एस 13 डी 14 यस्तो राख्दै राख्दै जाँदा पनि हुन्छ। अब यहाँ आइडिया लगाउनु पर्यो। के आइडिया लगाउनु पर्छ भने यो चाहिँ 580 भयो कि यसमा सेलिङ प्राइस जोड्नुपर्छ। यसको सेलिङ प्राइस कति हो? 200 छ नि। यो 580मा 200 जोडिदियो भने यो कति हुन्छ त? हाम्रो 780 हुन्छ है। अब यहाँ 780 राख्नु पर्यो क्या। यसलाई चाहिँ हामीले अब 780 राखेपछि अब ठ्याक्कै हाम्रो डायगोनलमा आयो है। बाँकी सबै 780 हुन्छ। यो पनि 780, सबै नै यो चाहिँ 780 चाहिँ भएर आउँछ कि। अब फेरि एउटा के गर्नुपर्छ? अब एसको मान 14, डीको मान 12 राख्नुपर्छ। अब फेरि हामीले एसको मान 14, डीको मान 12। अब फेरि हाम्रो के भयो? स्टकभन्दा डिमान्ड कम भयो। अब फेरि हाम्रो नाफा चाहिँ यो हुन्छ है, P31। अब हाम्रो नाफाको फर्मुला 200D minus 140S होइन। 200D भनेको 12, 140 एस भनेको 14 होइन। यसलाई गुणा गर्दा 2400 माइनस अब कति हुन्छ? 140 गुणा 14 भनेपछि 1960। अब यसलाई घटाइदियो भने कति बाँकी हुन्छ त? 440। 440 आयो, 440 आयो। अब यो 440 राखेपछि अरूलाई पनि यस्तै गर्दा चाहिँ आउँछ है, तर यसलाई के गर्नुपर्छ? एन सो अन, यहाँ माथि पनि एन सो अन भनेको यसै नै गर्ने। अब हेरौँ है त, यो 440 आएको छ। अब यसको 440, यसको सेलिङ प्राइस कति छ? 200, यसमा 200 थप्ने। अब यो 640, फेरि सेलिङ प्राइस थप्ने। अब यो कति हुन्छ? 840। अब त डायगोनल आइपुग्यो नि त, अब पर्दैन। अवश्य पनि 840, यो पनि 840, यो पनि 840 है। अब यसै नै फेरि हामीले अर्कोलाई पनि गर्नुपर्छ है त। अब फेरि यसै नै अब कलेज जानु पर्यो हामीले, यस्तै गरिकन। अब आयो यसको मान 15, यसको मान 15, डीको मान चाहिँ फेरि 12 राख्नु पर्यो है। अब फेरि हाम्रो यति बेलाको नाफा भनेको पी कति हो? 41 होइन। हाम्रो नाफाको फर्मुला फेरि 200D minus 140S, किनभने स्टकभन्दा डिमान्ड हाम्रो कम भयो नि त। अब 200D भनेको 12 होइन, 140, एस भनेको 15। अब 12 दुना 2400 माइनस होइन, माइनस 140 गुणा 15, यो भनेको हाम्रो कति हुन्छ त? 2100, घट्दाखेरि 300 होइन। भनेपछि यसलाई फेरि 300 राख्नु पर्यो होइन। अब त्यो 300मा चाहिँ अब थप्दै जानु पर्यो होइन। 300मा 200 थप्यो भने 500, 500मा 200 700, 700मा 200 थप्यो भने 900। अब डायगोनल आइगयो नि त, यो पनि 900, यो पनि 900। अब फेरि हाम्रो अर्कोलाई गर्नु पर्यो। अब हाम्रो स्टक भनेको 16, डिमान्ड चाहिँ 12 सुरुकै लिनु पर्यो। अब P51। अब फेरि हाम्रो नाफा भनेको त त्यही हो नि त, 200D minus 140S, अनि 200D भनेको 12, अनि यो कति हुन्छ? 140, अनि त्यसपछि यो भनेको 16 होइन त। 12 दुना 24 माइनस 140 माइनस 16, गरेपछि यो कति भयो त 2240 हैन, बराबर अब 2400 माइनस 2240 भनेपछि हाम्रो कति आयो त 160। यो 160 आयो कि। अब यसलाई हामीले 160 लेख्नुपर्छ। अब बाँकी त आइडियल 160, अब यसमा त बाँकी भट्टाबाट जोड्नु पर्यो हैन। 160 मा सेलिङ प्राइस जोड्दाखेरि कति आयो त 360, यहाँनिर 360 प्लस 200 यो 560, अनि फेरि प्लस 200 अनि यो आयो 760, अनि फेरि प्लस 200 यो कति आयो त 960, अनि 960 आएपछि यो पनि 960। अब लास्टमा आयो, एकदम सजिलो छ यो हैन। लास्टमा आयो फेरि अब हाम्रो स्टक बराबर 17 हैन। त्यो दिन चाहिँ किन्न आउने मानिस फेरि 12 आयो भने अब यो P61 भनेपछि यसको नाफा फेरि 200D minus 140 S है। अनि 200 यो भनेको 12, 140 यो भनेको 17, भनेपछि 12 दुना 2400 माइनस हैन। जब हाम्रो बिक्री बढ्दै जान्छ हाम्रो नाफा पनि त बढ्दै जान्छ, 140 गुणा 17 भनेपछि यो कति हुन्छ त 2880, होइन 2280, मैले 2800 भनेको छु, 2400 माइनस 2280 भनेपछि यो हाम्रो कति हुन्छ त 120 भयो हैन, यो 120 भयो। अब यस्तो हाम्रो यो चाहिँ 120 आयो। अब एवं प्रकारले यसलाई हामीले 120 लेख्नु पर्यो हैन। यसलाई चाहिँ हामीले 120, यसलाई 120, अब 200 जोड्नु पर्यो, 320, यो 520, 720, 920, 1120, यतिसम्म हामी पुग्यौँ। अब हामीले दुईटा चाहिँ यहीँबाट गर्न सक्छौँ हामीले हैन, दुईटा चाहिँ यहीँबाट गर्न सकिहालिन्छ यसमा। जस्तै यसमा हामीले के गरौँ भन्दाखेरि म्याक्सिम्याक्स र मिनिम्याक्स भन्ने छ है, म्याक्सिम्याक्स भनौँ न। अब यसलाई हामीले चाहिँ म्याक्सिम्याक्स गरौँ, अर्को चाहिँ म्याक्सिमिन भन्ने छ के हैन, म्याक्सिमिन छ, यो चाहिँ यहीँबाट निकाल्न सकिहालिन्छ क्या। अनि हैन म्याक्सिम्याक्स भनेको चाहिँ अब हामीले म्याक्सिमम भेल्यु हेर्नुपर्छ है। यहाँ सबैमा म्याक्सिमम भेल्यु भनेको यो 720, यहाँ सबैभन्दा म्याक्सिमम भेल्यु भनेको 780, यहाँ सबैभन्दा म्याक्सिमम भेल्यु 840, सबैभन्दा म्याक्सिमम भेल्यु 900, सबैभन्दा म्याक्सिमम भेल्यु 960, सबैभन्दा ठुलो म्याक्सिमम 1120। हुनाले म्याक्सिमम अफ म्याक्सिमम भनेको ठुलोको पनि ठुलो चाहिँ यो भयो है, यो भयो भनेको यसको यो अनुसार कति छ स्टक चाहिँ 17 हुनु पर्दछ है। अब यो म्याक्सिमिन भनेको मिनिममको म्याक्सिमम, अब यसमा सबै हेर्दा त मिनिमम पनि 720, म्याक्सिमम 720, यसमा मिनिमम भनेको 580, यसमा मिनिमम भनेको 440, यसको मिनिमम भनेको 300, यसको मिनिमम 160, यसको मिनिमम 120। अब मिनिममको पनि म्याक्सिमम, म्याक्सिमिन भनेको चाहिँ म्याक्सिमम अफ मिनिमम हुन्छ। अब सबैभन्दा ठुलो चाहिँ 720 हुन्छ हैन। अब हाम्रो कुन क्राइटेरिया लिने हैन, म्याक्सिम्याक्स क्राइटेरिया अनुसार हाम्रो स्टक 17 हुनु पर्यो, अनि यो म्याक्सिमिन क्राइटेरिया अनुसार हाम्रो स्टक चाहिँ 12 हुनु पर्यो। अब यसपछि आयो हामीलाई एउटा चाहिँ रिग्रेट टेबल भन्छ है। अब त रिग्रेट टेबल चाहिँ कसरी बनाउने भन्दाखेरि यहाँ त म रिग्रेट टेबल बनाउँदैछु। अब यहाँ है त, अब यो चाहिँ अर्को ठाउँमा बनाउनु पर्यो। रिग्रेट टेबललाई हामीले लस टेबल पनि भन्छौँ है, घाटाको टेबल हो नि त लस टेबल। अब यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा कुरा यो बाँकी त सबै भइहाल्छ, यसलाई म घटा देखाउँछु हैन, बाँकी सबै यही नै भइहाल्छ, यसो नै गर्नुपर्छ। यो चाहिँ अलि भन्दा झन्झटिलो छ क्या, किनभने यो त फेरि हामीले कोरेर हैन माइनस गरेर देखाउनु पर्छ नि, यो त हामीले माइनस गरेर देखाउनु पर्ने हुनाले यो चाहिँ अरूभन्दा अलिकति झन्झटिलो। पहिला हामीले यसरी कोरौँ हैन। अब मैले सेम माथि यो बनाएँ, यो माथि जसरी कोरेँ यो त्यस्तै मैले बनाएको छु। अब यो कहाँबाट माइनस गर्नुपर्छ भने नि स्टेट अफ नेचर भनेको डिमान्ड। अबको काम भनेको नि यो डिमान्डको, अहिले हाम्रो डिमान्ड कहाँ छ? कोलममा छ नि हैन, कोलममा छ। अब यो यति मध्येमा सबभन्दा ठुलोबाट सानोलाई घटाउनु पर्यो त। सबभन्दा ठुलो भनेको 720बाट सबैलाई घटाउनु पर्यो। अब यहाँनिर हाम्रो सबैभन्दा ठुलो भनेको 780बाट सबैलाई घटाउनु पर्यो है। यहाँ सबभन्दा ठुलो 840बाट सबैलाई घटाउनु पर्यो। अब यहाँबाट 900बाट सबैलाई घटाउनु पर्यो। यहाँनिर 960बाट सबैलाई घटाउनु पर्यो। यहाँ हाम्रो 1120बाट सबैले घटाउनु पर्यो होइन। त्यस कारण यो चाहिँ स्टेट अफ नेचरबाट हेर्नु पर्यो कि। अब जस्तै मैले एउटा दुईवटा चाहिँ घटाएँ त के भनेको भन्दाखेरि यो डी छ नि त, मैले यहाँ अलिक हतार हुँदाखेरि यो त कपीको मुनि यो फेरि लेख्नुपर्छ है। अब जस्तै यहाँ मैले D1 D2हरू चाहिँ मैले लेखिनँ, जस्तो भए पनि यो बुझिन्छ। यो D1 होइन, D2, D3, D4 होइन, D5, D6। अब हाम्रो यो डी भनेको चाहिँ हाम्रो स्टेट अफ नेचर हो नि त। ग्राहकहरू कतिजना आउँछन् भन्दा यो त पूर्व योजना हुँदैन, त्यही कारण यो चाहिँ हाम्रो भयो। अब यहाँनिर हाम्रो यो ठाडोमा सबैभन्दा ठुलो भनेको 720। अब यो खास कसरी घटाउनु पर्छ भने नि म एउटा दुईवटा मात्रै गर्छु भने सबै गर्दिनँ है त। जस्तै 720 माइनस 720 होइन, यो चाहिँ 0 हुन्छ क्या। अनि त्यस्तै फेरि यसरी 720 माइनस 580 है। अब 720बाट सबैले घटाउनु पर्यो क्या। 720 माइनस 580 भनेपछि 140। एवं तरिकाले यो अगाडि चाहिँ 720 राख्नु पर्यो माइनस 440 होइन, एवं प्रकारले घटाउनु पर्छ। अब मैले यसलाई चाहिँ के गर्न आँटेँ, छोटो लगाउनु खोज्दैछु है। अब 280 होइन, अब मैले चाहिँ के गर्न थालेँ, 780 चाहिँ मन यहीँ राख्न थालेँ है। अब 720, 720 अनि माइनस अब मैले 300 गरेँ, अब चाहिँ मैले 420 राख्न थालेँ है। अब फेरि 720 माइनस 160 भनेपछि यो 560, अनि फेरि 720 माइनस 120 यो आयो 600। अब मैले यसो गर्न थालेँ है त। अब फेरि हाम्रो दोस्रोमा चाहिँ कति छ, सबभन्दा ठुलो 780 छ है। जस्तो अब यो 780 माइनस 720 यसरी घटाउनु पर्ने हुन्छ। अनि यो चाहिँ 60 आउँछ। 780 माइनस 780 0। अब म त 780लाई चाहिँ त्यतिकै राखेँ। 780 माइनस 640 यो कति आयो त अब 140। अब फेरि 780 माइनस 500 होइन, यस्तो गरेर आउँछ त 280। अनि त्यस्तै 780 माइनस 360 कति आयो त यो 420। अनि 780 माइनस 300, 780 माइनस 320 होइन, यो अब कति आयो त हाम्रो 600 यसरी आयो है। अब यो पनि एउटा ट्रेन्डले घट्ने चाहिँ हुन्छ होइन, एउटा ट्रेन्डले चाहिँ हुन्छ अब होइन। जस्तो अब हाम्रो अर्को आयो अब D3मा सबभन्दा ठुलो 840 है। अब 840बाट घटाउँ है त सबैले। अब मैले लेखिनँ 840 माइनस 720 होइन, यो भनेको कति हुन्छ त अब 120। अनि फेरि 840 माइनस 780, 780। अब यो कति भयो त हाम्रो यहाँ हेरौँ है त, 700 यो मैले कहाँ गर्दैछु D4 है, 700 भनेपछि 840, 840 माइनस 780 यो आयो 60, यो आयो 0 होइन। अनि त्यसै नै फेरि 840 माइनस 700 होइन, कति आयो त 140 होइन। फेरि त्यस्तै नै 840 माइनस 560 होइन, 280 होइन। अनि फेरि अब के गर्नुपर्छ हाम्रो 840 माइनस 520 गर्दाखेरि कति आयो त हाम्रो 320 आयो होइन, 320। अब D5मा जाँदाखेरि सबभन्दा ठुलो भनेको त्यहाँ 900 छ है। 900 माइनस 720 घटाउँदाखेरि 180। अनि त्यस्तै 900 माइनस 780 900 माइनस 780 गऱ्यो भने 120 हैन, 120। अब फेरि 900 माइनस 840 कति आयो त 60, अनि यो भनेको 0 हैन। फेरि अब 900 माइनस 760 कति आयो त 140, अनि फेरि 900 माइनस 720 गऱ्यो भने यो 100 कति आयो त हामीलाई 80 हैन, 180। अब एवं प्रकारले फेरि जानु पर्यो कि अब डी अब 16मा 5मा आयो, सबभन्दा ठुलो भनेको त्यहाँ चाहिँ 960 छ है। अब त हेरौँ है, मेरो यदि मिस्टेक गऱ्यो भने पनि भाइ बहिनी त्यहाँनिर सच्याइदिनु नि हैन। अब यदि मिस्टेक भयो भने त्यहाँ गर्ने जो 960बाट घटाउने, कहिले कहिले म चाहिँ बोल्छु एकतिर बोलेर एकतिर टाइप पनि हाल्न सक्छु हैन, अनलाइनमा समस्या हुन्छ। अब त्यसरी कहिले कहिले कस्तो हुन्छ नि यताउता देखिँदैन नि त, अनि 840 अनि बोलिदिनुपर्छ हैन। अब त्यसपछि 960 माइनस 900 भनेपछि यो कति आयो त हामीलाई 60 आयो, अनि यो 0 भयो, अनि 960 माइनस 920। अहिले निश्चित ट्रेन पनि हुन्छ त, हुन्छ हैन। अब आयो फाइनली आयो, यहाँ त 1120 हुन्छ हैन। अब 1120 माइनस 720लाई घटाएपछि कति आयो 400। 1120 माइनस 780 घटेपछि 240, अनि 1120 माइनस 840 घटेपछि 280, 1120 माइनस 900 घटेपछि यो 220 हैन, अनि 1120 माइनस 960लाई घटाइदिएपछि 160, अनि यो चाहिँ 0 आयो है। यस्तो तरिकाले यसलाई हामीले लस टेबल बनायौँ। अब यसलाई हामीले मिनी म्याक्स गरौँ न हैन। यो त सबै लस हो नि, फेरि यो चाहिँ सबै घाटा है, सबै घाटा आएको हो नि त, सबै घाटा आएको हो नि त। अब यो मध्येमा सबभन्दा धेरै घाटा भनेको 400, यसमा सबैभन्दा धेरै घाटा भनेको 240, यस 240 है। यसमा सबैभन्दा ठुलो घाटा भनेको यसमा कति रहेछ 280, यसमा सबैभन्दा ठुलो घाटा भनेको 420, यसमा सबभन्दा ठुलो घाटा भनेको 560, सबैभन्दा ठुलो घाटा भनेको 600। यसरी देख्यो कि हैन, यो त सबै लस हो नि त हैन। यहाँबाट सबभन्दा ठुलो घाटा 600, यहाँबाट सबभन्दा ठुलो घाटा 560, सबभन्दा ठुलो 420, यहाँबाट 280, यहाँबाट 240, यहाँबाट 400। अब यो त घाटाको त सानो छान्नु पर्यो, मिनिमम अफ म्याक्सिमम भनेपछि त हामी सबैभन्दा सानो चाहिँ कुन देखिन्छ त अब 240 देखिन्छ क्या। अब त्यो अनुसार हाम्रो क्राइटेरिया कति हुनु पर्यो, हाम्रो चाहिँ स्टक चाहिँ 13 हुनु पर्यो हैन, 13 हुनु पर्यो। अब त्यस पछाडि यसलाई हामीले एन्सरहरू लेखिदिउँ न हैन। यसको अब एन्सर लेख्ने क्रममा जस्तै त अब हामीले कन्क्लुजन भनौँ अथवा डिसिजन भनौँ हैन। अब यसलाई डिसिजन गर्दा पनि भयो, कन्क्लुजन पनि गर्दा भयो हैन। अब हाम्रो यसलाई हामी तिनवटा छ हैन, जस्तो यसलाई हामी म्याक्सिमम क्राइटेरिया। अब म्याक्सिमम क्राइटेरिया अनुसार हाम्रो सबभन्दा ठुलो मान कति आउँछ हाम्रो 1120, जुन चाहिँ स्टक should be 17 हैन। अब यसलाई हामी के गरौँ भन्दाखेरि अब धेरै भाषा आयो भने स्टक इक्वल टु 17, स्टक चाहिँ यसको 17 हुनु पर्यो। अनि त्यसपछि नम्बर टूमा हाम्रो नम्बर टूमा अब हामीलाई म्याक्स के भन्छ अरे मिनी म्याक्स भनेको छ है। नम्बर बीमा मिनी म्याक्स भनेको छ, अनि यो मिनी म्याक्स क्राइटेरियाको यो रिग्रेट टेबल हो हैन। अब मिनी म्याक्सको हाम्रो यो माथि लस टेबल आइसक्यो। अब मिनी म्याक्स अनुसार हाम्रो चाहिँ स्टक चाहिँ कति हुनु पर्यो, स्टक इक्वल टु कति हुनुपर्छ 13 हुनु पर्यो हैन। यसको लागि 13 हुनु पर्यो। र त्यसरी नै अब हाम्रो अब अर्को चाहिँ हाम्रो के हुनु पर्यो नम्बर थ्रीमा म्याक्सिमिन। अब म्याक्सिमिन क्राइटेरिया अनुसार अब यहाँ यी हेर्नु पर्यो फेरि हैन, यो मिनिममको म्याक्सिमम हेर्दाखेरि चाहिँ 720 के हो त स्टक इक्वल टु 13। अब हामीले यसलाई यति मात्रै लेख्दा पनि हुन्छ हैन, ल्याङ्ग्वेजहरू लेख्न आएन भने हामीले यसो लेखेर छोड्दा पनि यो चाहिँ हुन्छ।